नमस्कार। 2082 सालको अन्तिम खग्रास, खग्रास भनेको पूर्ण चन्द्र खग्रास लाग्दैछ। यो एकदमै भयंकर खालको पूर्ण खग्रास लाग्दैछ। कहिले भन्दाखेरि फागुन महिनाको 19 गते पूर्णिमाको दिन लाग्दैछ। तर पूर्णिमाको दिन चन्द्रग्रहण भनेपछि रातिमा लाग्नुपर्ने, यो त दिनमै लाग्दैछ। त्यसो भएको हुनाले के छ त यसका विषयमा, र यसमा चार राशिहरूलाई धनमाल मिल्नेछ र चार राशिहरू एकदम मालामाल बन्नेछन्, चार राशिहरूको भाग्योदय हुनेछ भने अन्य 8 राशिहरू भने रुनुपर्नेछ, घात हुनेछ, उनीहरूले भने अनुसारको काम बन्ने छैन, ढिला सुस्ती इत्यादिहरू प्राप्त हुनेछ। त्यसकारणले कुन कुन राशि के के छन् र के दान गर्ने, के गर्ने, कसो गर्ने, यो सम्पूर्ण डिटेलमा लिएर उपस्थित भएको छु। म ज्योतिषाचार्य गोविन्द पाण्डे। तपाईँ हेर्दै हुनुहुन्छ शास्त्र विज्ञान युट्युब च्यानल। शास्त्रभित्र रहेका ज्ञान विज्ञानका कुराहरू तपाईँ समक्ष प्रस्तुत गरिरहेको छु भने साथमा रहेको बेल आइकनलाई पनि दबाउनुहोस् र सब्सक्राइब पनि गर्नुहोस् र लाइक पनि गर्नुहोस्, कमेन्ट पनि गर्नुहोस् र आफ्नो साथीलाई सेयर पनि गर्नुहोस्। र तपाईँले कस्ता खालका भिडियोहरू हेर्न मन पराउनुहुन्छ त्यो अनुसारको चाहिँ कमेन्ट गर्न पनि सक्नुहुनेछ। अब लागौँ 2082 साल फागुन महिनाको 19 गते मङ्गलबारका दिन, फाल्गुन पूर्णिमाको दिन अर्थात् चाहिँ नि होलीका दिन लाग्ने खग्रास चन्द्रग्रहणको विषयमा चर्चा गर्नका लागि। यो कुन नक्षत्रमा लाग्दैछ त भन्दाखेरि पूर्वफाल्गुनी नक्षत्रमा सिंह राशि भएका व्यक्तिहरूलाई निकै कष्ट प्राप्त हुँदैछ। यो अति कष्ट प्राप्त हुँदैछ यो 19 गतेका दिन। अब उहाँहरूले के गर्ने त भन्ने पनि हुनसक्छ, कुन मन्त्र जप गर्ने र के गर्दाखेरि उहाँहरूको लागि सहज हुन्छ त्यो पनि म अन्तिमतिर बताउनेछु। अब पूर्वफाल्गुनी नक्षत्र यदि तपाईँको हो र सिंह राशि यदि तपाईँको हो भने तपाईँका लागि अति कष्ट प्राप्त हुँदैछ। त्यसो भएको हुनाले अब कहिलेदेखि आरम्भ हुँदैछ त यो चन्द्रग्रहण, हामीले कहिलेदेखि खान हुँदैन, कहिलेदेखि सुत्न हुँदैन, गर्भवती महिलाले के गर्नुपर्छ, यी सम्पूर्ण कुराहरू म तपाईँलाई बताउनेछु। यो निकै महत्त्वपूर्ण भिडियो रहन गएको छ, स्क्रोल नगरिकन हेर्न सक्नुहुनेछ तपाईँले। हाम्रो यो ग्रहण दिउँसोको 1:34बाट आरम्भ हुँदैछ। कहिल्यै पनि चन्द्रग्रहण दिनमा लाग्दैन, तर यो ग्रहण दिनमै लाग्दैछ। तर हामीले बार्ने कहिले त भन्दाखेरि स्पर्श हुँदैछ, तर देखे ग्रहण सुने सूतक, अर्थात् चाहिँ नि सुनियो भने सूतक लाग्यो, देखियो भने बल्ल ग्रहण लाग्छ। तर काठमाडौँबाट देखिने चन्द्रोदय पछि मात्र देखिनेछ। चन्द्रोदय कति बजे छ? साँझको 6:03 मात्रै चन्द्रोदय रहन गएको छ। त्यसो भएको हुनाले हामीले बार्ने कति बेलादेखि त भन्दाखेरि सूतककाल कति बेलादेखि आरम्भ हुनेछ त भन्दाखेरि 2082 सालको फागुन महिनाको 19 गते मङ्गलबारका दिन बिहानको 9:03देखि लिएर बाल वृद्ध आतुरलाई छोडेर अन्यहरूलाई भोजन निषिद्ध छ। अरूले खान भएन, सुत्नु भएन, मैथुन आदि कर्म गर्न भएन, भगवानका नाम जप्नु पर्यो। जहाँ कहीँ जाँदाखेरि पनि ओम नमो भगवती वासुदेवाय, ओम घृणेश्वर्याय नमः, ओम चन्द्रमसी नमः, राशि अनुसारका नामहरू अथवा गुरुका मन्त्रहरू इत्यादिहरू, गायत्री मन्त्रहरू पनि तपाईँले जप्न सक्नुहुनेछ। अब बिहानको 9 बजेदेखि अब यो चाहिँ नि ग्रहण कति बेला देखिन्छ त भनेर भनेदेखि साँझको 6:03बाट ग्रहण देखिन्छ र चाहिँ नि यसले छोड्छ कति बेला त भन्दाखेरि साँझ 7:02 चाहिँ यो ग्रहण छोड्छ। हामी 8 बजे खाना खान पाइहाल्यो, फेरि नुहायो खाना खान पाइयो, यो बिचमा खाना भएन। कति बजेदेखि? 9:03देखि लिएर बिहानको 9:03देखि लिएर साँझको 7:02सम्म चाहिँ हामीले भोजन पानी अन्न इत्यादि ग्रहण गर्न भएन। यदि गर्यो भने के हुन्छ त भन्दा निद्रायाम भनेको चाहिँ सुत्यो भने जायते व्याधि भनेको रोग प्राप्त हुनेछ। मूत्रे भनेको चाहिँ नि दिशा पिसा गरियो भने चाहिँ दरिद्रता प्राप्त हुनेछ। पुरुषे भनेको चाहिँ नि यदि चाहिँ नि दिशा गरियो भने चाहिँ नि किरा भएर जन्म लिनुपर्नेछ। मैथुन आदि सेक्सुअल कर्महरू इत्यादि गरियो भने ग्राम सुकर भनेको चाहिँ नि गाउँमा घुम्दै हिँड्ने सुँगुर भएर चाहिँ नि बस्नुपर्ने हुन्छ।
त्यसो भएको हुनाले चाहिँ हामीले सकेसम्म भगवानको नाम जप्ने र अन्नहरू बनेका अन्नहरू छन् भने पनि तिनीहरूलाई चाहिँ कुशहरू राखिदिने, तुलसी पत्र राखिदिने, गाईको गोबरले घरलाई चाहिँ नि भनौँ न घेर्ने इत्यादि गर्न सकिन्छ। अब लागौँ कुन कुन राशि भएका व्यक्तिहरूले लाभ प्राप्त गर्दैछन् र कुन कुन राशि भएका व्यक्तिहरूले हानि प्राप्त गर्दैछन्, त्यसको उपाय के हुन सक्छ, आउनुहोस् चर्चातर्फ लागौँ। मेष राशिबाट मेष राशि भएका व्यक्तिहरूका लागि चिन्ता प्राप्त हुँदैछ। चिन्ता प्राप्त हुँदैछ। मेष राशि भएका व्यक्तिहरूले ओम घृणेश्वरीयाय नमः भन्ने मन्त्र जप गर्न सक्नुहुनेछ अथवा आफ्नो गुरु मन्त्र जप गर्न सक्नुहुनेछ र विशेष गरेर रातो चिजहरू तपाईँले दान गर्नुभयो भने तपाईँलाई चाहिँ नि चिन्ता हटेर जानेछ। फेरि वृष राशि भएका व्यक्तिहरूका लागि व्यथा प्राप्त हुँदैछ। व्यथा प्राप्त हुँदैछ भनेको चाहिँ नि दुःख कष्टहरू प्राप्त हुँदैछ। तपाईँहरूले के गर्ने त भन्दा सेतो चिजहरू दान गर्ने, ओम नमो भगवते वासुदेवाय मन्त्र जप्ने, ओम नमः शिवाय मन्त्रहरू जप्ने र राशिका मन्त्रहरू र चाहिँ नि ग्रहका मन्त्रहरू जप्न सक्नुहुनेछ अथवा गुरु मन्त्रहरू जप्ने। मिथुन राशिलाई श्री प्राप्ति। मिथुन राशि एकदमै राम्रो र भाग्यमानी राशि रहन गएको छ। श्री प्राप्ति भनेको केही गर्नु परेन, तपाईँले चाहिँ नि ग्रहण हेर्दा हुन्छ र तपाईँलाई चाहिँ धन प्राप्ति भएर जानेछ, रोकिएका धन पैसाहरू तपाईँले प्राप्त गर्ने खालको देखिन्छ। अर्को रहन गएको छ कर्कट राशिलाई क्षति हुनेछ, धन माल इत्यादिहरू क्षति भएर जाने खालको योग देखिन्छ। त्यसो भएको हुनाले एकदम सावधान हुनुहोला। तपाईँले आफ्नो गुरु मन्त्र जप गर्नुहोला। गुरु मन्त्र छैन भने कमेन्ट बक्समा लेख्नुहोस्, म तपाईँलाई प्रोभाइड गर्नेछु। र यस्तै प्रकारले सिंह राशिलाई घात हुनेछ, अति दुःख अति कष्ट प्राप्त हुनेछ, नजिकका व्यक्तिहरूले घात गर्नेछन्। त्यसो भएको हुनाले रातो चिजहरू दान गर्नुहोस्, विशेष गरेर गहुँ दान गर्नुहोस् र विशेष गरेर तपाईँले चाहिँ नि रातो कपडा, अबिर, तामा यस्तो चिजहरू दान गर्नुहोस् र ओम घृणेश्वरीयाय नमः भन्ने मन्त्र जाप गर्नुहोस् अथवा चाहिँ नि ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे भन्ने मन्त्र तपाईँले जप गर्न सक्नुहुनेछ। यस्तै प्रकारले कन्या राशि भएका व्यक्तिहरूलाई व्यय भनेको खर्च बढ्नेछ, अनावश्यक खर्चहरू चाहिँ बढेर जाने देखिन्छ। यस्तै प्रकारले तुला राशि भएका व्यक्तिलाई लाभम भनेको छ। तुला राशि भएका व्यक्तिहरूले एकदम राम्रो लाभ प्राप्त गर्न सक्ने देखिन्छ र उनीहरूले केही गर्नु परेन, ग्रहण हेर्न सक्नुहुनेछ। र चाहिँ अर्को रहन गएको छ वृश्चिक राशि। वृश्चिक राशि भएका व्यक्तिहरूलाई सुखम भन्ने फल प्राप्त भएको छ। तपाईँहरूले पनि ग्रहण हेर्न सक्नुहुनेछ, बाहिर निक्लिन सक्नुहुनेछ। र विशेष गरेर धनुराशि भएका व्यक्तिहरूलाई माननाश, अपमानित हुनुपर्ने अवस्था आउनेछ, आफ्नो मान सम्मान इज्जतमा दाग लाग्ने खालको कुराहरू हुन सक्नेछ। त्यसो भएको हुनाले पहेँलो वस्तुहरू दान गर्नुहोस्। ओम गुङ गुरवे नमः पाम प्रिम प्रौम सह गुरवे नमः भन्ने चाहिँ मन्त्र जप गर्न पनि सक्नुहुनेछ। मकर राशि भएका व्यक्तिहरूलाई कष्ट प्राप्त हुनेछ। त्यसो भएको हुनाले तपाईँहरूलाई निकै कष्ट प्राप्त हुनेछ, शारीरिक कष्ट इत्यादि मानसिक कष्टहरू प्राप्त हुने भएको हुनाले तपाईँहरूलाई कालो वस्तुहरू दान गर्नुहोस् र चाहिँ नि ओम सम शनिश्चराय नमः अथवा चाहिँ नि ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे यस्ता खालका मन्त्रहरू जप गर्नुभयो भने एकदमै लाभ प्राप्त हुनेछ। यस्तै प्रकारले कुम्भ राशिलाई स्त्री पीडा, स्त्रीहरूबाट टाढा रहनुहोस्, स्त्रीहरूले तपाईँलाई पीडा दिनेछन् अथवा स्त्रीहरूका लागि खर्च गर्नुपर्नेछ। यो समय तपाईँहरू स्त्रीहरूबाट टाढा रहने खालको समय रहन गएको छ। आरोप प्रत्यारोपहरू तपाईँले धेरै भोग्नुपर्नेछ कुम्भ राशि भएका व्यक्तिहरूले। अर्को राम्रो लाभदायक अन्तिम राशि रहन गएको छ मीन राशि। मीन राशिलाई सौख्यम सुख प्राप्त हुनेछ, धन दौलत इत्यादिहरू प्राप्त हुने खालको योगहरू देखिन्छ। त्यसो भएको हुनाले नेपाल, भारत, श्रीलङ्का, भुटान, बङ्गलादेश इत्यादि देशहरूबाट चाहिँ यो ग्रहण देखिँदैछ र सबैजनाले यो कुरा बार्न सक्नुहुनेछ। युरोप तथा अस्ट्रेलिया, अमेरिका भएका व्यक्तिहरूका लागि पनि अर्को भिडियो लिएर म उपस्थित हुनेछु भन्दै आजको भिडियोबाट म ज्योतिष आचार्य गोविन्द पाण्डे बिदा हुन्छु। हस्त नमस्ते, हर हर महादेव।